सयौं नेता जन्माएको खुला मञ्चलाई बालेनले दिए नयाँ जीवन, नर्कलाई स्वर्ग बनाए।
हाम्रो चाहिँ खुला मञ्च कस्तो भइराखेको थियो भने यहाँभित्र चाहिँ दिसा पिसाब गर्न आउने, त्यस्तै फोहोर फाल्ने ठाउँ भइराखेको थियो। अहिले जुन बन्न लागेको देखिँदैछ महानगरले, त्यसै हिसाबले बनायो भने एउटा स्ट्यान्डर्ड मेकअप गर्छ र त्यो जनताप्रति यसको उत्तरदायित्व बढ्छ भन्ने लाग्छ।
पहिला यहाँ त फोहोरै फोहोर थियो, यहाँ टोइलेटहरू पनि गनाइरहन्थ्यो यताबाट हिँड्दाखेरि।
बन्दैन चाहिँ एकदम खुसी लाग्यो होइन यसको लागि है।
है।
यही खुला मञ्चबाट नेता भएर गए, यही खुला मञ्चबाट देश बेच्ने नि भए, यही खुला मञ्चबाट देश बनाउने नि निक्लिन पर्छ भन्ने आह्वान पनि गर्दछु।
कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, विमलेन्द्र निधि, बीपी कोइराला, के अरे यो हाम्रो गिरिजाप्रसाद कोइराला लगायतका नेताहरू जन्मिए र जन्मिएपछि यसलाई व्यवस्थित गर्नुको सट्टा चाहिँ आफू व्यवस्थित हुनतिर लागे, न व्यवस्थित भए न यो व्यवस्थित भयो।
गिरिजाप्रसाद कोइराला।
नेपाली जनता नि बालेन हुनुपर्छ, बालेन एक्लैले भ्याउनुहुन्न बिचरा।
बालेनजीलाई चाहिँ राजनीति स्थापित गर्नु छैन, यो क्लियर कुरा। उहाँले पनि मिडिया हेर्नुभयो भनेदेखि पछि यी अभिव्यक्तिहरू सुन्नुभयो भने उहाँलाई राजनीति हेर्नु छैन र उहाँले समाज हेर्नु छ। त्यस कारणले उहाँले गरिराखेका काममा हो, उहाँलाई पनि अहिले टिमले सघाइराखेको छ छैन त उहाँले भोगेको कुरा हो। किनभने हामी प्रशासनमा कोही बेला हामी पनि बसेर चाहिँ कुनै सानातिना आफ्ना क्षेत्रका प्रशासनिक कामहरू गर्दा असन्तुष्टिहरू आउँछन्। करप्टेड छ नेपालमा, करप्टेडको अवस्था छ।
पक्कै पनि।
त अब तिनीहरूलाई नियन्त्रण गर्दै यतिसम्म अघि बढ्नु भनेको बालनजीलाई एकपटक धन्यवाद नेपाली जनताले दिनुपर्छ, काठमाडौँ महानगरका बासिन्दाले, भोटरहरूले दिनुपर्छ। फेरि उहाँ आउनु होला नआउनु होला त्यो उहाँको कुरा हो, परिस्थितिको कुरा हो, तर अहिलेलाई इन्कार गरिहाल्ने अवस्था चाहिँ छैन।
दर्शकवृन्द, मेयर बालेन शाहको निर्देशनमा सार्वजनिक शौचालय झैं भइसकेको खुला मञ्चले नयाँ जीवन पाउँदैछ। कहिले बस पार्किङ त कहिले टहरा बनाई व्यापार गरिरहेको ऐतिहासिक खुला मञ्चले यति बेला रूप फेर्दैछ। खुला मञ्चमा आएको परिवर्तनले जनता साँच्चीकै अचम्मित भएका छन्।
खुला मञ्च यो जनताको सम्पत्ति हो, सार्वजनिक सम्पत्ति हो। यसलाई सार्वजनिक रूपले नै जनताले उपभोग गर्न पाउने गरेको सुविधासहितको अन्तर्राष्ट्रिय जगतमा जस्तो खुला मञ्च भन्ने बित्तिकै एउटा छुट्टै खालको परिस्थिति देखिन्छ।
हो।
त्यहाँ जाँदाखेरि मन प्रफुल्ल हुन्छ। हाम्रो चाहिँ खुला मञ्च कस्तो भइराखेको थियो भने यहाँभित्र चाहिँ दिसा पिसाब गर्न आउने, त्यस्तै फोहोर फाल्ने ठाउँ भइराखेको थियो। अहिले जुन बन्न लागेको देखिँदैछ महानगरले, त्यसै हिसाबले बनायो भने एउटा स्ट्यान्डर्ड मेकअप गर्छ र त्यो जनताप्रति यसको उत्तरदायित्व बढ्छ भन्ने लाग्छ।
नेता जन्माएको ठाउँ कहाँ हो भन्यो भने खुला मञ्च भन्छन् रे के सर। कृष्णप्रसाद भट्टराईदेखि पछिल्लो समयका कतिपय नेताहरू पनि यहीँ भाषण गरी गरी चर्चामा आए र नेता बने भन्छन्, तर उहाँहरूको खासै ध्यान पुगेन। जहाँबाट जन्मिनु भयो त्यो ठाउँलाई व्यवस्था गर्नु पर्यो भन्छन्। यसमा कतिको सत्यता छ सर?
होइन, यस्तो हुन्छ, यो एउटा मानवीय स्वभाव र तीमाथि हामी कलियुगमा छौँ। कलियुगमा भएको मानवीय स्वभाव के हुन्छ भने घर बिर्सिएर पर घरलाई चाहिँ सम्हाल्ने, त्यस्तो खालको परिस्थितिले राजनीति गर्ने, विशुद्ध राजनीतिलाई नै आफ्नो जीवन लाई जोडेर राजनीति गर्ने व्यक्तिहरूले पार्टी कार्यकर्तालाई हेर्छ, त्यस्ताले चाहिँ स्थान र जनता विशेष अरू कुनै पनि परिस्थितिलाई हेर्दैन।
हजुर।
उसले आफ्नो पार्टी कसरी मजबुत गर्ने र म कसरी मजबुत हुने त्यही हिसाबले हेर्छ।
म र मेरो पार्टी।
अब तपाईँले कुरा गरिहाल्नुभयो, यो कृष्णप्रसादलाई जन्माएको मात्रै होइन, त्यहाँभन्दा धेरै पहिलेदेखि हो।
अझै।
यो कृष्णप्रसादहरू जन्मिएको भनेको बीपी कोइराला कृष्णप्रसादहरू भनेको चाहिँ 16-17 सालको कुरा गर्नुभयो। यो खुला मञ्चको इतिहास त त्योभन्दा पुरानो हो।
ओहो।
त्यसो हुँदाखेरि परतिरपट्टि सैनिक मञ्च छ, यतापट्टि रत्न पार्क छ र यति चाहिँ यो जनताको लागि खुला मञ्च। यसमा यो खुला मञ्चले आमसभा मात्रै होइन, खुला मञ्चको अर्थ चाहिँ आमसभा गर्ने, हामीले चाहिँ यहाँ भाषण गर्ने भनेर जुन प्रयोग गरियो, एउटा अर्थमा त्यो खुला मञ्च ठिक छ, तर हामी त सहरको बिचमा छौँ नि।
हो।
अनि 72 सालको हामीले भूकम्प भोग्यौँ नि, त्यस्ता दैवी विपत्तिहरू आउँदाखेरि खुल्ला ठाउँ चाहिन्छ, त्यो जनताले उपभोग गर्छन् र अनि त्यसको आधारभूत अवस्थामा त्यहाँनिर त्यो सङ्कट परुन्जेल त्यहाँनिर जीवनयापन गरेर अनि त्यस पछाडि सुरक्षित ठाउँमा अवतरण हुन सक्ने त्यो परिस्थितिका लागि यो काठमाडौँको एकदमै मुटुमा यति ठाउँ खाली राखेको पनि एकदम सान्दर्भिक हो।
भूकम्प। ओहो।
र यो सायद मलाई लाग्छ राणाकालदेखि नै खुल्लै थियो र खुला मञ्चै भयो।
पक्कै पनि। अब यति बेला यहाँ
पछि तपाईँलाई यो जब हाम्रो 46 सालको जनआन्दोलन भयो, यही खुला मञ्चको ढोका नखुल्दा त्यो एकपटक हुरी आयो, मान्छे मारिए भन्ने अवस्थामा केही त्यहाँनिर घटनाहरू घटे।
हो।
त्यस पछाडि अब कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, विमलेन्द्र निधि, बीपी कोइराला, के अरे यो हाम्रो गिरिजाप्रसाद कोइराला लगायतका नेताहरू जन्मिए।
गिरिजाप्रसाद कोइराला।
र जन्मिएपछि यसलाई व्यवस्थित गर्नुको सट्टा चाहिँ आफू व्यवस्थित हुनतिर लागे, न व्यवस्थित भए न यो व्यवस्थित भयो, लथालिङ्ग भयो। अब अहिले इन्डिपेन्डेन्ट व्यक्ति महानगरमा आउनु भएको छ। म एउटा युवा पनि हो, पढे लेखेको। अब हामीले गर्दाखेरि हाम्रो विद्यार्थी नै लेभलको मान्छे हुनुहुन्छ, तर उहाँ एउटा के भने राम्रो इन्जिनियरिङ क्षेत्रको मान्छे भएको हुनाले सोच भएको मान्छे हो। पोलिटिकल्ली प्रेसर परेन भने र उहाँ अप्ठ्यारोमा पर्नु भएन भने केही गर्नुहुन्छ भन्ने जुन आशा थियो, त्यो आशालाई चाहिँ दुईवटा कुराले पनि मान्छेलाई अलि भरोसा दिलाएको छ। एउटा भनेको तपाईँलाई जस्तै धरहराको आसपास त्यहाँ बसेर कुण्डाले मुन्द्रेहरू बसेर बिहान बेलुका, अब त्यो साझा बसको पहिले यहाँहरूलाई थाहा छ कि छैन, त्यो साझा बसको टिकट काउन्टर अनि त्यहाँ बिहानै आउँदा लुटिने अवस्था इत्यादि थियो।
ओहो।
भूकम्पले भत्काइदियो, एउटा परिस्थिति आयो। त्यस पछाडि त्यो अहिले हेर्दाखेरि त्यो विगतलाई मान्छेले सम्झिँदाखेरि तुलना गर्न सक्छ।
अलिकति नयाँ नौलो एउटा बालेन हामीले खोजेर राख्न सफल भइरहेका छौँ देशलाई। अब यो टुँडिखेललाई व्यवस्थापन गर्न गइरहेका छौँ। टुँडिखेल नभइकन नेपालकै व्यवस्थापन हुनुपर्छ र योभन्दा झन् प्रगति हामीले गरेर देखाउनुपर्छ। र हामी 2 दिन बाँचुन्जेल हो र एकले अर्कालाई खुट्टा तान्ने प्रकृति पनि गर्नु हुँदैन र त्यस्तो सोचाइ पनि राख्नुहुन्न र त्यो सोचाइबाट बाहिर फाल्नुपर्छ हाम्रो देश बन्ने हो भने। र
सयौँ नेता जन्माएको खुला मञ्चलाई नेताहरूले वास्ता गरेनन् सर।
हजुर
टोयलेट जस्तो बनाए, शौचालय, सार्वजनिक शौचालय जस्तो बनाए। बालेन शाह जन्मिनु पर्यो यो खुला मञ्च, जसले नेता जन्माए त्यो खुला मञ्चलाई संरक्षण गर्न पनि बालेन आउनुपर्ने अवस्था आयो सर। के हो?
होइन, नेपाली जनता नि बालेन हुनुपर्छ, बालेन एक्लैले भ्याउनुहुन्न बिचरा, किनभने म पनि देश बाँचोस् भनेर जान्छु। मान्छे एउटा कुरो मैले के आत्माले देखेको छु भने मान्छे मरेर कहीँ पनि जाने होइन, यही धरतीमा रहने हो र सिङ्गो एउटा बोडी मात्र कुहिने हो, भ्रष्टाचार गर्नुहुन्न भन्ने एउटा सन्देश पनि फैलाउन चाहन्छु र महँगी नियन्त्रण पनि गर्न आह्वान गर्न चाहन्छु र खानेपानीको सुविधा होस् भन्न चाहन्छु। अहिले बालेनजीले एउटा लिएर आउनुभएको छ, टोयलेट निःशुल्क लिएर आउनुभएको छ, त्यहाँ पनि अलिकति पुरा रूपमा क्लियर भएको देखिँदैन, किनभने सफा गर्ने निउले 5-10 रुपियाँ लुटेको देखेको छ। र यो सन्देश पनि बालेनजीको एउटा आँखामा र दिमागमा छिरोस् भन्न चाहन्छु यो माध्यमको।
बालेनले कस्तो काम गरिरहेछन् सर?
बालेनले अहिले एसियाकै नम्बर 1 टप हो, एसियाकै टप हो।
एसियाकै नरेन्द्र मोदी छन् सर, कस्ता कस्ता नेता छन् भन्छन् नि फेरि।
उहाँ चिया बेच्नेबाट आउनुभएको त अहिले अर्थतन्त्र डङ्गुर बनाइदिनु भयो। उहाँ त पढेको नलेज केटा हो, यङ जेनेरेसन केटा हो, भिजेर यही धरतीको आमा गिट्टो र भ्याकुर खाएको छोरो हामीले खोज्न चाहन्थ्यौँ, हामीले भाषणमा बोलेको नि थियौँ, गिट्टो र भ्याकुर खाएको धनमा नमातेको बालेन केटो, यो जस्तो मान्छे हजारौँ जन्मिनुपर्छ, लाखौँ जन्मिनुपर्छ।